हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भन्ने परिभाषा कसको हो? यसको सही उत्तर हुन्छ ब्रुन्टल्यान्ड आयोग। प्रश्न नम्बर 2 मा सन् 2002 को दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ सम्पन्न भयो? यसको सही उत्तर हुन्छ दक्षिण अफ्रिका। प्रश्न नम्बर 3 मा ब्रह्माण्डमा रहेका सम्पूर्ण जैविक अजैविक वस्तुहरूबीचको सामूहिक अस्तित्व तथा अन्तर्सम्बन्धलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ वातावरण। प्रश्न नम्बर 4 मा मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? यसको सही उत्तर हुन्छ युनेस्को। प्रश्न नम्बर 5 मा वातावरणमा ग्रीन हाउस इफेक्ट भएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हुन्छ आर्थिनस, स्विडेन। प्रश्न नम्बर 6 मा विनाश बिनाको विकासलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ दिगो विकास। प्रश्न नम्बर 7 मा गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत हुन्छ? यसको सही उत्तर हुन्छ 50 देखि 70%। प्रश्न नम्बर 8 मा कति उमेर समूहका महिलाहरू यौन सम्बन्धी अधिक कामुक हुन्छन्? यसको सही उत्तर हुन्छ 30 देखि 40 उमेर समूह। प्रश्न नम्बर 9 मा नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? यसको सही उत्तर हुन्छ 13 जिल्ला। प्रश्न नम्बर 10 मा भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्न गरिने विकासलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ दिगो विकास। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।